सुनपतिले आफ्नो इतिहासको रक्षा गरेको रहेछ। मान्छेले गल्ती गर्छ, देउता छँदै छैन, त्यसले गल्ती गर्दैन।
जेठको पहिलो हप्तामा।
राजावादी भएर सिद्धियो कमल चमलागाले बहुत पानी छर्किएर हामीले चोख्याइदिएपछि अब आफ्नैतिर समस्या आयो क्या। आज यो सभा हेर्दै गर्दा हेर्दै गर्दा सानो सानो म सुरुदेखि नै म 1-2 घन्टा अगाडिदेखि नै आएको थिएँ। यो त जम्मै 5वटै वडा जितेको, 27 सदस्यसहित 27 पद जितेको ठाउँमा के हुन थाल्यो, कतै बिग्रिएको त होइन भन्ने मलाई चिन्ता लागिरहेको थियो। जुलुसहरू आउँदै गर्दा सुनपतिले आफ्नो इतिहासको रक्षा गरेको रहेछ। त्यसको लागि म धावा लामाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सत्तामा भएपछि त्यसलाई कायम गरेको धेरै गाह्रो कुरो हो। धेरैका अपेक्षाहरू हुन्छन्, ती अपेक्षाहरू पुरा गर्न धेरै गाह्रो हुन्छ। हामीले देख्यौँ सिन्धुलीको मरिन गाउँपालिकामा नि हामी यसै गरी नै जितेका थियौँ, सबै सिटहरू जितेका थियौँ। त्यहाँ 7वटा वडामै हामी 7वटा वडा सदस्य चाहिँ जितेका थियौँ। एउटा सदस्य चाहिँ झुकिएर के के मिस्टेक भएर अन्त गयो। त्यो ठाउँमा उम्मेदवार फेरि सत्ताको विरुद्धमा आफ्नै पार्टीको पङ्क्ति, आफ्नै जनता खडा भयो। राम्रो काम गर्न सक्दा ढङ्ग नपुर्याउँदा हामीले त्यहाँ धेरै कुरा सुझावहरू दियौँ। त्यहाँ कृषि क्याम्पस पनि हामीले स्थापना गऱ्यौँ। त्यो मरिन एउटा कृषि क्षेत्र हुँदाहुँदै पनि नेतृत्वले दिएका सुझावहरूलाई गम्भीरतापूर्वक नलिँदा आज त्यहाँको गाविस अध्यक्ष त्यहाँ बास बस्न पाउनुहुन्न, उहाँ आफ्नो गाउँपालिका हुनुहुन्न। त्यो स्थिति पनि मैले आफैले देखेँ। अहिले उहाँ अरू गाउँपालिका गर्दै चुनाव प्रचार गर्दै हिँड्नुभएको छ, त्यहाँ नो इन्ट्री। हाम्रै साथीहरूले, हाम्रै जनताले। तर यहाँ आज 5 वर्ष धेरै अप्ठ्यारो स्थितिमा उहाँले भन्नुभयो, यहाँ नियम कानुन नबनेको, संविधान त बनेको, संविधान अनुसार स्थानीय तह सञ्चालनका नियम कानुनहरू नबनेको, केन्द्र सरकार प्रदेश सरकारका नियम कानुन नबन्दा धेरै अप्ठ्यारो बिचमा र त्यसपछि भूकम्पले थिलथिलो भएको अवस्थामा पनि आफ्नो कार्यकाल राम्रोसँग पुरा गरेर अहिले यो स्थिति, अहिले यो विजयको एउटा राम्रो स्थिति उहाँले तयार गर्नुभएको छ। मलाई चाहिँ हामीले उहाँबाट शिक्षा लिनुपर्छ। उहाँले अलिकति खरै भाषामा बोल्नुभयो। काम गर्नेलाई अलिक खरो खरो बोल्दा पनि केही फरक पर्दैन। काम नगर्नेले खरो खरो बोल्यो भने मानिसले मन पराउँदैन। दुध दिने गाईको लात्ती सहनुपर्छ भने जस्तै हो। त्यो अधिकार उहाँले जो बोल्नुभयो, चुनौतीको स्वरमा जो बोल्नु, मलाई चाहिँ त्यो उहाँको आफूले गरेका कामको आधारमा उहाँले बोल्नु भएको हो। त्यसैले म सर्वप्रथम उहाँको सफल कार्यकाल उहाँ जानुभयो। यसबाट नयाँ जनप्रतिनिधि जो कान्छा लामा, के ठुलो कान्छा तामाङ र गीता विष्ट फेरि अब उहाँ उम्मेदवार पहिला पनि उपाध्यक्ष हुनुहुन्छ, अहिले पनि उम्मेदवार हुनुहुन्छ। मलाई यो टिमले विगतका कामहरूको समीक्षा, दावा लामाले सबै काम राम्रो गर्नुभयो म भन्दिनँ, कमी कमजोरी हुन सक्छन्। उहाँले गरेका कैयौँ कामहरू अहिले अधुरा छन्, त्यो अधुरो काम पुरा गर्ने, कमी कमजोरीबाट शिक्षा लिने, किन मान्छे भएपछि गल्ती गर्छ, गल्ती नगर्ने मान्छे हुँदैन। सिक्ने भने गल्ती गरेर हो, सिक्ने भनेकै गल्ती गर्नु हो। म एउटा तपाईँलाई उदाहरण दिन्छु। आमाले छोरीलाई भनिन्, छोरी भात पका। छोरीले भात पकाई, आमा खान बसिन् र आमाले खान बसे के भने, छोरी तैँले पानी धेरै हालिछस्, चामल थोरै हालिछस्, भात गिलो हो। अनि भोलिपल्ट फेरि आमाले भने, छोरी त भात पका। छोरीले भात पकाई, आमाले के भने, तैँले पानी थोरै हालिस्, चामल धेरै हालिस्, भात काँचो भयो। अनि तेस्रोचोटि फेरि छोरी भात पका भन्नु, तेस्रोचोटि भात पका ठिक्क, किन चामल र पानीको अनुपात मिलाउनु पर्छ भने छोरी दुईटा गल्ती गरेर, दुईटा गल्ती गरेर भात पकाउनु जाने। त्यसकारण मान्छेले गल्ती गर्छ, देउता छँदै छैन, त्यसले गल्ती गर्दैन, त्यो हुँदै नभएको चिजले के गल्ती गर्ने? मान्छेले गल्ती कमजोरी गर्छ। मलाई लाग्छ उहाँले गरेका कमी कमजोरीहरू पनि हुन सक्छन्, त्यसबाट शिक्षा लिने। र गीता विष्ट यहाँ अहिले उहाँ हुनुहुन्छ, उहाँसँगै दावा लामाजी सँगसँगै काम गर्नुभएको त्यो अनुभव पनि उहाँसँग छ। अध्यक्षले गरेका नजिक कामहरूलाई नजिकबाट हेर्नुभएको, वडा अध्यक्षहरूले गरेका कामहरू, सदस्यहरूले गरेका कामहरू नजिकबाट हेर्नुभएको उहाँ अहिले हाम्रो ठुलो कान्छा तामाङको सहयोगी हुनुहुन्छ। तामाङको लागि ठुलो अवसर हो। यद्यपि ठुलो कान्छा तामाङ आफै वडामा राम्रो काम गरेर आज उहाँ आज राम्रो काम गरेर एउटा अनुभवसहित आज किन पार्टीले टिकट दियो? यहाँ नेता त धेरै देखेँ मैले, एक से एक नेता छन् यहाँ, तर उहाँले किन पाउनुभयो? किनभने उहाँले वडामा काम गर्दा राम्रो काम गर्नुभयो। भोलि अध्यक्ष भएर अझ राम्रो काम गर्छ, अझ अवसर दिनुपर्छ उहाँलाई पार्टीले दियो। मलाई लाग्छ उहाँहरू विजय हुनुहुनेछ र उहाँहरूको सफल कार्यकालको म शुभकामना पनि दिन चाहन्छु। र वडा अध्यक्ष लगायत जो 5वटा वडाका साथीहरू हुनुहुन्छ, उहाँहरूको विजय मैले सुनिश्चित देखिसकेको छु। उहाँहरूको म यो विजय जुलुसमा त म सहभागी हुन नपाउला, शुभकामना दिन नपाउला। उहाँहरूलाई अग्रिम बधाई र शुभकामना दिँदै यो सुनखरी गाउँपालिका अब एउटा नमुना गाउँपालिका हुनु पर्यो। मलाई लाग्छ यहाँ युवराज चौलागाई जो हाम्रो केन्द्रीय नेता हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, उहाँको घर पनि यहीँ पर्छ। मलाई लाग्छ यो एउटा राम्रो अवसर हिजो पनि पार्टीले पायो यहाँ। त्यो अवसरलाई जति सदुपयोग गर्ने हामीले अहिले सकेनौँ कि भन्ने मलाई लागिरहेको छ। जति सदुपयोग गर्नु पर्थ्यो, किन 7वटा 5वटा सिट जितेर आउने भनेको सामान्य कुरो होइन, कुनै बाधा अवरोधको बिचमा काम गर्ने कुरो। मलाई लाग्छ आगामी दिनमा मलाई लाग्छ सबैवटा हामीले जित्ने सुनिश्चितता मैले देखिरहेको छु। यद्यपि काङ्ग्रेस एमालेहरू गठबन्धन गर्दैछन्, यहाँ कमल चौलागाईको नाउँ पनि यहाँ आयो, तपाईँहरू त्यो कुरा अहिले देख्नुभयो। कमल चौलागाईको सन्दर्भ मैले 2049 सालमा जनादेशमा मैले सानो व्यङ्ग्य लेखेको थिएँ, त्यो दुईचोटि छापियो। अहिले साथीहरूले हेर्नु, पुरानो जनादेश हेर्नुभयो भने दुईचोटि छापिएको छ, सर्प बुद्धिवालहरू भनेर, अवसरवादको चरम नमुना त्यो बेलामा। तर हाम्रा नेताहरू कसैलाई पार्टीमा ल्याउनु सल्लाह गर्दैन। थाहा थियो नि त्यो चरित्र हामीलाई थाहा थिएन, रातारात हामीलाई थाहा नै थिएन, टिको लगाइदियो ल्यायो। अहिले अभिशाप भएन। सर्पलाई दुध खुवाएपछि के हुन्छ? एउटा किसानले चाहिँ के भएछ भने खेतमा गएछ, खेतमा जाडोको दिनमा सर्प कक्रेर बसिरहेको छ, जाडोले कक्रेर बसेको दया लागेछ, अनि त्यसलाई लिएर आयो, घरमा उठाएर लिएर आयो, लिएर आएर अगेना छेउमा राख्यो, दुध खुवायो। त्यसपछि ऊ आफ्नो काममा हिँड्यो। त्यो सर्पदेखि जागा ज्योति भएर गएर त्यो किसानको सुतेको छोरालाई डस दिएर मारिदियो। अब कमल सिद्धिया, राजावादी भएर सिद्धियो कमल चौलागाईले गौँ पानी छर्किएर हामीले चोख्याइदिएपछि अब आफैतिर समस्या आ गया हो। त्यसकारण नेताहरूले मान्छे ल्याउने बेलामा पार्टी ठुलो भएर अर्थ रहन्छ, सानो र जुझारु पार्टीको जरुरी छ, हामीलाई ठुलो पार्टीको जरुरी छैन। 300 जना 400 जना केन्द्रीय समिति भएको 4000 5000 केन्द्रीय पार्टी हामीलाई जरुरी छैन। जब हामी पार्टी ठुलो बनाउँछौँ, मान्छे जम्मा गर्दै जान्छौँ, देखिया लक्की शेर्पा कसरी गइन्। यो हामी सबैले शिक्षा, तपाईँ हामीले गल्ती गरेका छौँ, मैले पनि गल्ती गरेका छु, कयौँ साथीहरूलाई मैले पनि ल्याएर पार्टीमा प्रवेश गराएको छु। टाउकोमा ल्याएर राखो ती छेड्दिने, ल्याएर टाउकोमा राखो छेड्दिने। त्यसरी मलाई लाग्छ भने आगामी दिनमा भोलि कमल चौलागाई जस्ता प्रवृत्तिहरूले यो पार्टीमा ठाउँ नपाउन् भन्नको लागि मलाई चाहिँ एउटा शिक्षा नेतृत्व लिनुपर्छ। यो विषयमा हामी कमरेड प्रचण्डसँग गम्भीर ढङ्गले छलफल, इतिहासमा धेरै त्रुटिहरू भएका छन्। त्यसरी मलाई चाहिँ हाम्रो पार्टी चुस्त दुरुस्त अनुशासित, नकारात्मकलाई सकारात्मक बदल्न सकियो भने कम्युनिस्टको सफलता हो। कहिलेकाहीँ सकारात्मक नकारात्मक बदलिन्छ, नकारात्मक सकारात्मक बदलिन्छ। हामीले नकारात्मक घटनाबाट शिक्षा लिएर सकारात्मक बदल्नुपर्छ। कम्युनिस्टहरू नआत्तिनुहोस् होइन। मलाई कमल चौलागाई जस्ता प्रवृत्तिहरूको विरुद्ध मलाई चाहिँ पार्टीमा हामीले सङ्घर्ष गर्नुपर्छ। आगामी दिनमा त्यो गल्ती दोहोऱ्याउनु हुन्न, यही कुरा म राख्न चाहन्छु।
तातेर भएको भए यसबाट टाढाबाट खिच्नु न एकछिन, यो भिड भयो कि
अर्को एउटा कुरा गठबन्धनको कुरा। गठबन्धन त कम्युनिस्ट कम्युनिस्टको हुनुपर्ने।
एन्टी लाइट पनि पऱ्यो फेरि ठ्याक्कै
तपाईँहरूले बुझ्या त कम्युनिस्ट कम्युनिटी मिलेर चुनाव लड्थे।
त्यही त एन्टी लाइट पऱ्यो।
48 सालदेखि देखेको हामीले त्यही हो, बुझेको त्यही हो। अहिले त काङ्ग्रेससँग गठबन्धन छ ल। अनि हाम्रा साथीहरूलाई भोट हाल्न गाह्रो, काङ्ग्रेसकालाई हामीले भोट हाल्न गाह्रो। जो व्यक्त हुन्छ मलाई लाग्छ किन गर्नु पर्यो गठबन्धन? यहाँ अघि मलाई धावा लामाजीले एउटा भनेको कुरो मलाई एकदम गलत लाग्यो, मैले यहाँ टिपेर राखेँ। केपी ओली 2/3को नजिक बहुमत चलाउन नसक्ने, अल्पमतता परे संसद चलाउन नदिएला नि त। यदुवंशी 2/3 नजिक हुँदा सरकार चलाउन नसक्ने, दुई दुईचोटि संसद विघटन गर्ने, अनि अल्पमत परेपछि त्यो संसद चलाउन नदिने। अनि यस्तो मान्छेले, यो विध्वंसकारी मान्छेको हातमा शक्ति गयो भने के हुन्छ? के माया हो परिवर्तन ओलीजीलाई?